नेपालको पहिलो सुरुङ छिर्यो है। वा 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 ओइ वा वा। सचिव हुनुहुन्छ, सचिवज्यू उहाँले साइन गर्नको लागि आउनुहोस्, तपाईँहरूको काम हामी गरिदिन्छौँ भनिसकेपछि हामी सचिवको साइन लिन यति खुसी भएर जाँदैछौँ, जहाँ चाहिँ सनम र समीरको चाहिँ जन्मदर्ता बनिसकेको छ। उहाँहरूको चाहिँ जुन आज सिस्टम डाउन भए तापनि उहाँहरूले निकै समय लगाएर पनि जन्मदर्ता चाहिँ कम्प्लिट रूपमा बनाइदिनु भयो भने जुन समीर भाइको चाहिँ नागरिकता पनि बनाउने हामीले भनेका थियौँ। समीर र सनमको फुपूको घरमा आउँदाखेरि अब म कुन खाउँ, यो खाउँ कि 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 यो पनि छ यार।
होइन, सबै खाने।
हे भगवान्, यो
यो बताउनु न यो के कसरी है?
हजुर, यो चाहिँ गाउँमै बनाएको के अरे साग, भटरा साग मिसाएर बनाएको।
म के खाउँ? हजुर, साग, अँ अँ
अनि यो चाहिँ लोकल के अरे टमाटर, लोकलमा त्यो गाउँको टमाटर के, त्यो चाहिँ मिसेर अमिलो हुन्छ, रुखमा फल्ने रुखवाला टमाटर।
हजुर, अँ अँ
अनि यो चाहिँ लेकको गुन्द्रुक, यहाँबाट एक दिन लाग्छ लेकतिर यो गुन्द्रुक।
लेकको गुन्द्रुक, हजुर,
त्यो के को गुन्द्रुक छ त्यो?
लिनुलाई।
यो चाहिँ त्यो लेकाली गुन्द्रुक के, एक दिन लाग्छ यो लिन जाँदाखेरि,
ए
ए
ल फेरि ल्याउनु भयो लु।
गाउँले सबै जान्छ के।
लु
हे भगवान्, अब म के खानु?
अब यो चाहिँ
कुन?
अब यो त सबैले देखेर होला, अब व्याख्या गरेर पनि कुरा छैन, साध्य छैन।
अय्यो। अँ लोकल कुखुरा।
लोकल चाहिँ होइन, गिरिराज।
ए अँ अँ
अनि यो चाहिँ लोकल सिस्नो, अर्ग्यानिक, यो चाहिँ भैँसीको प्योर मोही।
सिस्नो आराम अनि न मै
यो चाहिँ अनि गाउँको लोकल दाल,
ए भगवान्।
राम्रो खै हो त्यो यो मिठो भयो, यो मिठो मलाई होइन, अनि यो मिठो भयो, अनि यो सिस्नो मिठो भयो पानी
लोकल दाल हजुर। अनि यो चाहिँ अर्ग्यानिक पानी, चिसो, फ्रिजमा हालेको भन्दा चिसो।
होइन, जाडो पनि जाडो छ यहाँ।
अनि यो चाहिँ गाउँको अर्ग्यानिक लोकल के अरे लप्सी अचार, लप्सी अचार।
ए लप्सी होइन यो? ओ लप्सी।
अब यो चाहिँ अलिक साइडमा हालिदिनुपर्छ क्या।
अब म कुन खाउँ, म के खाउँ अब? म कन्फ्युज भएँ। हाम्रो देवेन्द्र यहाँ हुनुहुन्छ,
अनि के अरे
आज चाहिँ रमाइलो भइरहेछ होइन, अब लेकमा आएको छु एकदम।
मलाई खाना दिनुभएको यहाँनिर होइन, यो देख्नुभयो कि भएन?
अब खाने भए यहाँ अमलको पनि छ,
अब म के खाने क्या, म के खाने हे भगवान्, यत्रो धेरै। सनम र समीरको गाउँमा आउँदाखेरि साँच्चीकै नबिर्सिने क्षण। अब त्यसै पनि मोटारो ए भइसक्यो, म के खाने क्या?
यो त नि बाहुन जतिकै तपाईँ त नि खानुभयो त हौ, एउटा दुईटा तिनवटा कति कति
यो के हो यो? ए भगवान्, कुन खानु, के खानु अब योभन्दा अरू?
अझै पाउँदैछ त हौ।
ला के ल्याउनु भयो?
अझै छ 2 करोडको के अरे अमलको अचार,
अम्माई आमामाई
2.5 करोडको।
अब म के खाउँ यहाँनिर, म के खाउँ?
ल है, धन्यवाद। ल राम्रोसँग लिइदिनु होला।
ओ भगवान्, होइन सर,
यो अमला काण्ड पनि हेर्नुभएको थियो होला,
ए मैले हेरेको
अमला काण्ड।
हामीले निकालेको नि फेरि।
तर फ्यामिलीको कुरामा यस्तो अमल काण्ड चाहिँ नगर्नु होला। ल सर है।
हस् हस् हस्। ए भगवान्, अब म के खानु यहाँ, के खाउँ यो?
अमला हो त्यो अमला हेरौँ न एउटा अमला चाहिँ।
हो कि यहाँ छ?
हो, मेरै कान्छो छोरा।
ए रमाइलो
ए अनि हामी त नि
जो होइन, अरू मान्छे थियो, हामी त पछि उयो रिकभर मात्रै गरेको थियो।
अलिक पछाडि जो
यो हेरौँ त, यो म के खाउँ क्या, यो के खाउँ, के खाउँ?
समीर र सनमको फुपू यहाँ हुनुहुन्छ,
समीर र सनमको कान्छी फुपू रुँदा रुँदै बेहोस हुने, यता दिदी बेहोस, यता होइन, यस्तो पानी छम्किनु पर्यो यार अन्तिममा।
रुन्चे नि ऊ पर चाहिँ चस्मा लगाउने चाहिँ रुन्चे नि,
तर हुनु पनि हो नि त, अवस्थै त्यस्तो थियो, कहानी त्यस्तो थियो है।
कहानी त्यस्तो थियो नि त खास।
तर खाना चाहिँ म कुन खानु होला हेर्नुहोस् त दर्शकबिन, म यस्तो भयो कि अब हेरेर अगाएँ म। अब
राम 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 राम।
कति खानु आमा, यो कहाँ खाइसक्छु अब, यसैले पेट अगाइहाल्छ होइन। यो दुई चम्ची यो
तर यहाँदेखि हिमाल चाहिँ जहिले हेर्नु पाइँदछ नि, यो हिमाल चाहिँ त्यो चाहिँ मलाई अचम्म लाग्यो।
हिमालको चिसो। अब यसो गर्नु पऱ्यो, यो लु यहाँ सुन्नु न, अब म यसो गर्नु पऱ्यो, यो नि हेर्नु है, यो दुई चम्ची मिसाउँछु, यो अलिकति, यो अलिकति, अलिकति सबै मिसाएर खान्छु, यति यति खान्छु,
बिहानै उठ्ने हिमाल हेर्ने मेरो। अनि म जस्तै अघि जस्तो सबै मुसेर लतर लतर परेर खानु नि।
यति खान्छु, अनि बाँकी सब चोखो राख्छु यार। म त टेन्सन भयो त, कहाँ तपाईँहरूले के गर्नुभयो यो। हामी यो मेजमान होइन कि महामेजमानमा कहिले पर्नु भएको छ? छैन होला। महामेजमान भनेको यस्तो हुन्छ, यी हेर्नु त यहाँ, एट महामेजमानमा परियो। र सनम र समीरको घरमा हेर्नुहोस्, हामी चाहिँ अहिले लमजुङमा आइपुगेका छौँ। हामी चाहिँ खाजा खानुको लागि दिदीको होटलमा छिर्यौँ। अनि 300 भन्नुभयो, मैले 500 रुपियाँ उहाँलाई दिएको थिएँ। अनि मलाई चाहिँ धेरै वर्षदेखि हाम्रो भिडियोहरू हेर्नु भएको रहेछ। सनम र समीरलाई चाहिँ हामीले लिएर आएको, मैले पैसा दिएको, दिदीले चाहिँ उल्टो मेरो तर्फबाट 5000 भन्नुभयो। धन्यवाद छ हजुर। के नाम हो दिदी हजुरको?
पेमा घले।
पेमा घले गुरुङ, घले गुरुङ।
हजुर हजुर
अनि घले भनेको त मलाई थाहा हुन्छ कि, किनभने हाम्रो लट्टे झाँक्री पनि हुनुहुन्छ नि त घले गुरुङ।
हजुर हजुर।
हाम्रो चाहिँ जुन लमजुङको बेसी सहरमा आउँदाखेरि सबैजनाले चिनिदिनु भयो, चोक चोकमा जाँदा पनि सबैले नोट गरिदिनु भयो, धेरैभन्दा धेरै धन्यवाद छ। अब खाजा खानु छिरेको, पैसा तिर्नुपर्ने होइन, उल्टो दिदीले 5000 दिनुभयो दिदी, धेरैभन्दा धेरै धन्यवाद हजुरलाई।
धेरै दिनुपर्ने सक्दैन मन हो नि हो, के गर्ने अब धेरै दिनु सक्दैन।
यस्तो कुराले मन छुन्छ मलाई, एकदमै मन छुयो है। होइन हजुर हेर्नुहोस्, हामी त खाजा खानु छिरेको तर
हामी पनि त्यस्तै भएर दुईवटा बाबु लिएर बुढा इन्डियामै बित्यो है।
हजुर ओ
दुईवटा बाबुले यत्रो यत्रो लिएर आएको अहिले।
इन्डियाबाट?
हजुर, अहिले दुईवटा विदेशमा छ, माइत इन्डिया हो, अरुणाचल प्रदेश
इन्डिया कुन ठाउँ? अरुणाचल प्रदेश कुन ठाउँ? म त आसाम पनि धेरैचोटि गएँ।
बोमडिला।
बम जिल्ला?
हजुर
म जाने गाडी प्रत्येक गाडी बम जिल्लाको गाडी चढ्छु म।
हो।
हजुर। आमामामामा कस्तो छोयो। Thank you so much दिदी हजुरलाई है, एकदमै मन छोयो हजुरले आज यति एप्रिसिएट गरिदिनु भयो।
Welcome welcome.
र हामीले चाहिँ सनम र समीरलाई आज बेसी सहरमा राखेका छौँ, भोलि उहाँको वास्तविक जन्म घर देखाउनेछौँ। र दिदी एकदमै ठुलो मन हजुरलाई एकदमै हृदयदेखि धन्यवाद।
भगवान् त यति दिनु मन छ, अब के गर्ने है।
यो पनि ठुलो, अहिलेको समयमा एकदमै ठुलो।
मन छोयो, साह्रै मन छोयो दिदी।
आफ्नो घर छैन, भाडामा बसेर अलिक घर गर्छ।
ए हजुर
सहयोग गर्न हेर्नु त आफ्नो घर छैन, भाडामा बस्नु परेको छ, सहयोग गर्नलाई मन चाहिँदो रहेछ क्या दिदी।
हो।
Thank you so much दिदी, धेरैभन्दा धेरै धन्यवाद।
तर यो पनि अहिलेको समयमा एकदमै ठुलो सहयोग हो हजुर दिदी तपाईँको होइन, सनम र समीरको लागि।
हजुर
हजुरलाई हामी मणिबाट 5000
हेर्नु 5000 दिनुभएको छ होइन, 1 2 3 खाजा खानु छिरेको हो हामी, कस्तो हामीलाई चिनेर अनि सहयोग दिनुभयो क्या,
सम्पूर्ण हाम्रो टिमबाट
हो नि बाबा, मेरो समयमा त 50 रुपियाँ पनि नपत्याउने मै हो।
कस्तो मन छोयो, कस्तो। अनि मैले सुन्नु न, मैले 500 दिएको थिएँ हजुरलाई, त्यो 500 राख्नु न प्लिज, म कसरी फिर्ता लिउँ? हे भगवान्, हे
यो चाहिँ किन दिनुभएको फेरि यो चाहिँ?
हाम्रो फिर्ता गरिदिएको
भगवान्।
ए फिर्ता।
हाम्रो टाइममा त बाबु 50 रुपियाँ पनि नपत्याएको मै हो।
आमामामा
मान्छेले मलाई 50 रुपियाँ पनि नपत्याए।
यो फिर्ता नि राख्नु म।
जे होस् दुईवटा बाबु ठुलो भएर चाहिँ अहिले चाहिँ अलिक शान्ति छ, ढुक्क छ अहिले चाहिँ बाबु।
हजुर शान्ति छ है।
र म अलिकति बोल्न चाहेँ है,
हजुर
कस्तो।
म अलिकति बोल्न चाहेँ हाम्रो तिनजुरे अनलाइन टिमबाट र हाम्रो समीर, सनम र ती कर्म दिने आमाको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
हस् बाबु,
हस् धन्यवाद।
अनि हाम्रो
welcome.
हस्
यो हेर्नु त क्यामेरा बोक्ने मान्छे छु त बोलिरहेको छ क्या, जुन कुरा म बोल्नुपर्ने होइन।
हजुर,
र म फेरि पनि भन्न चाहेँ, देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हामीले गरेको कामलाई सम्मान गर्दै हेर्नुहोस्, आज दिदी यहाँ खाजा खाने मेरो झोला यहीँ छ, हामीले खाजा खाएर मात्र निस्केको, उहाँले 5000 सहयोग भाइ मेरो तर्फबाट भन्नु, यस्तो मन छोयो हाम्रो सम्पूर्ण टिम।
यस्तो दुःख त सबैले पर्दो रहेछ है।
हजुर दिदी, तपाईँले भोग्नु भएको थियो त्यो र बुझ्नु भएको नि।
त्यो बेलामा त म मात्रै रहेछ भनेर सोच्थेँ मैले।
हाम्रो सम्पूर्ण टिमको तर्फबाट दिदी हजुरलाई नमस्ते, धन्यवाद। ल
हस् हस्,
हस्
अब खाजा खानु छिरेको पैसा दिनुभयो
हुन्छ हुन्छ। जे होस् तपाईँहरूले राम्रो काम गरिदिनु धेरै खुसी लाग्छ। यो बाबुलाई त मैले 3-4 वर्षदेखि नै चिन्छु।
मलाई।
हजुर, उहाँ बाबुलाई चाहिँ 2-3 महिनादेखि देख्छु म।
आमामामा कहिले काहीँ हेर्छ होइन, हुन्छ नि, नयाँ पनि हो नि त उहाँ त, धेरै पछि
हजुर,
धन्यवाद।
आउनु भएको हो।
यो निर्भीक खोजेर कहाँ कहाँ हिँडेको दिनकै हेरिदियो म त।
आमामामा
खोजेर भेटेन है बाबु।
भेटेन हो त, भेटेन, कति भेटेन, कति खोज्यो खोज्यो हामीले त, कति कोसिस गर्यो गर्यो।
है
ल ठिकै छ दिदी हजुरलाई
हस् दिदी धन्यवाद हजुरलाई फेरि पनि है।
हस् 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 बाबु, हस्।
हस् धन्यवाद।
खाजा खानु
हस्
आमादेखि पनि तपाईँ दुईजना त मान्छेको आशीर्वादले कहिले पनि दुःख पाउँदैन क्या, सत्य कसम।
छिरेको, खाजा पनि खानु। हजुर खै अब आशिष लागोस् तपाईँले भनेको सुन्नुहोस्, भगवान्ले सुन्छ।
आशिष लागोस् तपाईँको है, मुरी मुरी लागोस्।
कहिले पनि दुःख नपरोस् कि, पाउँदैन पाउँदैन कि, यति सहयोग गर्ने मान्छे है,
र हो
हजुर हजुर
र म एउटा कुरा के, म अलिकति एउटा कुरा के भन्न चाहेँ भने होइन, तपाईँले यो गर्नुभएको, यो अवस्थामा गर्नुभएको सहयोगले होइन तपाईँको पनि जिन्दगीभरि उपरवालाले आशिष दियोस् र जहिले पनि सुस्वास्थ्य होस् र जहिले पनि कमाउने क्षमता होइन, जिन्दगीमा अगाडि बढ्ने क्षमता होस् भन्दै म आशिष दिन्छु तपाईँलाई।
धेरै खुसी लाग्छ कि। हजुर हजुर, हस्, thank you thank you thank you बाबु, thank you.
क्यामराम्यानले Ashish दिँदैछ ल। हस् ल हामी गयौँ ल।
हस् धन्यवाद।
दर्शकबिन, हामी भर्खरै मात्रै समीर र सनम गुरुङको गाउँमा आएको छौँ। लमजुङ जिल्ला बेसी सहर गाउँ नगरपालिका वार्ड नम्बर 3 मा आएको छौँ, जहाँ चाहिँ यहाँ छिमेकी हुनुहुन्छ। अनि हामी चिनजान गर्ने क्रम बाँकी छ सबैसँग। र यहाँ मम्मीहरू पनि हेर्नु आउनुभएको छ, भिडियो हेरेछ, धुरु धुरु रहेछ उहाँहरू पनि। अनि अहिले सहयोग पनि गर्नुभयो उहाँले होइन। अनि हामी पनि अब 2 दिनको यात्रापछि आज आएको छौँ। दर्शकबिन, तिनजुरे अनलाइन टिभी हेरिराख्नुहुने सम्पूर्ण दर्शकमा नमस्ते। म देवेन्द्र लिम्बू र म केही कुराहरू चाहिँ राख्न चाहन्छु, किनभने यति टाढा आएको छौँ र यो लमजुङ जिल्लाको बेसी सहर भन्ने चाहिँ पहिलोचोटि फर्स्टचोटि म पनि आएको हो। र तपाईँहरूले यो सहरको सबै होइन देखाउन चाहन्छु र थोरै थोरै कुराकानी गर्न चाहन्छु। नमस्ते मम्मी,
नमस्ते बाबु।
तपाईँको नाम?
लौ
तपाईँको नाम भन्नु न, भन्नु।
मेरो नाम भन्नु घले।
ए घले गुरुङ,
घले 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 गुरुङ।
ए घले, घले गुरुङ हो। अनि समीर, सबैले नमस्ते गर्यो? एकचोटि यहाँ उठेर सबैले नमस्ते गर त। ल यहाँ एकै बाजी गाउँको सबैले नमस्ते गर। नमस्ते। ल, हाम्रो चाहिँ समीर जेठो छोरा हो। कान्छो चाहिँ अलिकति बच्चा जस्तो छ, अलिक खेल्नु धेरै खोज्छ यता सोनम चाहिँ। अनि दिदी छोड्दैन र आमा पनि आउनुभएको छ, यहाँ दिदी पनि आउनुभएको छ। र यहाँनिर बच्चाहरूको भिडियो हेर्नुभएको थियो?
बाबु हेरेको, हेऱ्यो रुयो होइन, के गर्ने त।
ए ए सबै हेर्नुभयो भिडियो?
हेऱ्यो बाबु।
ए अनि यताको रहेछ भनेर थाहा भयो कि कसरी थाहा भयो त?
कहाँ थाहा पाउने, अहिले पो थाहा पायो।
भर्खरै थाहा पाएको अहिले?
होइन कि आउँछ भन्ने त थाहा भयो, अझै आइपुग्छ भन्ने थाहा छैन क्या।
अन्त होइन गुरुङ रहेछ भनेको नि अझै थाहा पायो।
आरुले साथीहरूले पो आज आउने र भनेको
ए गुरुङ रहेछ भने अझै थाहा पायो?
थाहा थिएन, गुरुङ रहेछ भने अझै थाहा पायो। सुरुङको भनेर पनि अझै थाहा पाएर आएको।
ए केमा आउनु, कहाँ हो
धेरै टुकटुकी।
ए टुकटुकेमा? टुकटुके भनेको के हो? अटो हो। ए त्यो चाहिँ आएको टुकटुकेमा आउनुभएको? घर चाहिँ कता हो?
घर घले गाउँतिर।
ए मम्मी नमस्ते।
नमस्ते बाबु।
अलिकति यता आउनु न त तपाईँ। ल ल।
के भएको छ है?
अनि हजुरले यी सनम र समीरको भिडियो हेर्नुभएको छ नि?
बेसरी हेरेको नि बाबु, उनीहरू जति रोयो त्यति आफू पनि रोगो, कति माया लाग्यो नि त।
बिचारले उनीहरूको बाउको घर पनि थाहा नपाउने, आमाको पनि थाहा नपाउने, अनि अब कता हो कता हो?
नि हो कुरा भन्ने थाहा नपाउने। भर्खरै बसेर आउँछ र भनेर फेरि त्यतिकै भाग्दै आएको हामी त, त्यो टुटेको त्यो अटो बोलाएर।
ए टुकटुकेमा? म त टुकटुके फोनमा पो आउनुभयो होला भनेको।
हजुर होइन, त्यो हिँड्ने सानो मालमा क्या।
ए हजुरको नाम?
नाम के भनेर नि त बाबु?
अनि भन्नु नि, तपाईँको सबैले हेर्छ आफन्तले।
भन्दैन।
मेरो नाम प्रार्थना गुरुङ। हजुर, प्रार्थना गुरुङ।
ए तपाईँको आफन्तले युके हङकङ छ भने सबैले हेर्छ यो भिडियो।
हजुर, नदेखाउने मलाई त नदेखाउने।
आमा पनि अघि सहयोग पनि गर्नुभयो, 1000 दिनुभयो
हजुर, कन दियो बाबु, के गर्ने त अब धेरै दिन त्यस्तै भयो।
होइन। धेरै धेरै धन्यवाद छ। आमा नमस्ते।
हजुर बाबु।
यता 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 अलिकति अगाडि हेर्नु।
यता यता अगाडि आउनु अरे।
नमस्ते मम्मी।
नमस्ते।
तपाईँहरूको अब यी अब तपाईँहरूकै हो नि त सबै होइन?
हजुर हो नि बाबु, हो।
अब तपाईँकै हो यो चाहिँ, अब सन्तान तपाईँहरूको गाउँमा ल्याएर थुपारिदिएको छु चाहिँ भन्न नमिल्ने, ल्याइदिएको छु है,
हजुर।
देखाइदिएको छु। फेरि फेरि
गुरुङ भनेपछि हाम्रै सन्तान हो नि त सबै।
हो नि,
गुरुङ भएपछि सबै हाम्रै सन्तान।
असाध्यै माया लागेछ मम्मीले चाहिँ।
माया लाग्छ नि बाबु, बेसरी माया लाग्छ।
ए अनि हजुरहरूको भनाइ के छ यसो तपाईँलाई राख्दाखेरि के छ दिदी? नमस्ते।
हजुर, हाम्रो भनाइ चाहिँ अब हामीले अन्त अन्तको पनि यस्तै घटनाहरू चाहिँ देख्थ्यौँ।
हजुर
तपाईँहरूको यो तिनजुरी पनि मैले हेरिरहन्थेँ क्या, युट्युबमा च्यानलमा हेरिरहन्थेँ, त्यस्तो कुराहरू हेरिन्थ्यो। तर अहिले चाहिँ आफ्नै गाउँठाउँमा चाहिँ हामीले अहिले प्रत्यक्ष यसरी हामी देख्न पाइयो। यसरी जुन बिछोड भएको परिवारलाई चाहिँ पुनर्मिलन गराउने एउटा वातावरण गराउनु भयो र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर
र अनि उहाँहरू जुन यो धर्म आमा धर्म दिदी एकदम जब जन्म दिने भन्दा कर्म दिने ठुलो भनेर भनिन्छ नि, त्यसमा चाहिँ उहाँहरू महान आमा र महान दिदीको रूपमा हामीले चाहिँ लिन्छौँ।
हजुर
यहाँहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद। आज हाम्रो गाउँठाउँमा यसरी खोज्दै सोध्दै कहाँ हो के हो भनेर यहाँहरूले चाहिँ आज यी बाबुहरूलाई ल्याएर आफ्नो उनीहरूको एउटा भविष्य एउटा नागरिकता बिना वञ्चित हुन नपरोस् होइन, पढ्नको लागि भोलि भविष्यको लागि नै एउटा के गर्ने कसो गर्ने जस्तो अवस्थामा पुगेको बच्चाहरूलाई चाहिँ आज आफ्नो बाबुको घरसम्म लिएर आएर अब यिनीहरूलाई चाहिँ एउटा अगाडि जाने बाटो भविष्य कोर्ने एउटा माध्यम जुन बनाइदिनु भयो नि त, यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु।
हजुर। हजुरको नाम?
मेरो नाम कान्ता घिमिरे।
हजुरको भनाइ के छ? यो अब बच्चा त तपाईँकै छिमेकी रहेछ, हामी त ल्याइदिएको मात्रै हो होइन। अब मिडियाले चाहिँ अब धेरै मिडियाले अब कति के गर्छ, मिडियासँग रिसाउँछन् पनि, तर हामीले चाहिँ अब सत्य कुराहरूलाई मात्रै निकाल्ने हो। अब कसैले चित्त बुझ्ने नबुझ्ने भनेको अलग कुरो हो, सबैको चित्त बुझाएर त सकिँदैन होइन। र अहिले चाहिँ सोनाम गुरुङ र समीर गुरुङको चाहिँ के छ भने उहाँहरूको चाहिँ एउटा कुरा सत्य बोल्नु पर्दाखेरि मिडियाले नउठाएको भए जिन्दगीमा माइमारी सहेको हो, माइमारी सहेको हो नि त यो त।
हो
हो हो हो।
उनीहरूले त हार खाएर मेरो आमाको नि माइती भेट्दिनँ, बाउको नि घर भेट्दिनँ, उसै गयो त्यसै गयो भने उनीहरू त जिउ छाडेर बसेको, हात छोडेर बसेको।
सबैलाई नमस्कार। श्री मूलपानी सृजनशील महिला समूहले अब हामीले यहाँ भाइहरू छन् भन्ने कुरो पनि थाहा पाइएन यसभन्दा अगाडि होइन। अब त्यही मिडियाबाट नै अलिअलि कुरो थाहा पाएको हो। तर उहाँ दाइले पनि हामीलाई केही कुरो भन्नु भएन। यहाँ पहिलाको जेठो छोरो बिरामी छ भनेर भन्नुभयो, हामीले उहाँलाई सहयोग चाहिने गऱ्यौँ। उहाँहरू भाइहरूको त हामीलाई पनि केही पनि थाहा थिएन होइन।
ए
भाइहरूको यहाँ छन् भन्ने कुरो मेरा छन् भनेर दाइहरूले पनि भन्नु भएन हामीलाई। मेरो छोरो बिरामी छ भनेर उहाँ अर्को भाइलाई मात्रै कुरा गर्नुभयो, उहाँहरू भाइहरू छ भन्ने हामीलाई पनि थाहा भएन। अब उहाँले नि यहाँ बस्नुभयो, धेरै समय बस्नुभयो, तर बसे नि राम्रै गर्नुभयो, यता त्यता गरेर पनि राम्रै उ गरिराख्नु भएको थियो। बहिनी नि अब दाइ जानुभयो, बहिनीले यहाँ यसो उसो तरकारी सरकारी लगाएर बेचबिखन पारेर छोरछोरी पढाएर बसिरहनु भएको थियो। उहाँ भाइहरूलाई चिनेको थिएन।
यहाँ रेन्टमा
हजुर, ऋणमा यो भाडामा लिएर खेतीपाती गरेर नि आफ्नो जग्गा होइन।
आफ्नो जग्गा होइन क्या, पीडित एकदम
पीडित रहेछ नि बिचरा।
पीडित हो,
पीडितै छ, पीडित हो।
बुवाले भनिरहेको थियो भन् त जानु, तर जानु चाहिँ जसरी गइदिनु जन्मदाताको लागि होइन।
पीडित हो।
तर म जतिको पीडित त लगभग लगभग छैनन् पनि होला।
होइन, यहाँ आएर बस्नुभयो नि एकदम ठिक बोल्नुभयो कि
होइन, जे भन्नुभयो उहाँले यथार्थ बोल्नुभयो हो कि।
बुढेसकालमा म विदेश त्यतिकै गएको होइन भन्छ।
उहाँ भाइहरू भएको चाहिँ नि हामीलाई थाहा थिएन कि।
जे भयो जे हो त्यही भन्नुभयो उहाँले।
र ठिक अब चिनाइदिनु भयो, यहाँ गाउँ आमाहरूलाई नै ल्याएर आफ्नो गाउँको भनेर आउनुभयो, माया लाग्यो होइन।
हजुर
अब त्यस्तो भाइहरूले पनि अब यस्तो मिडिया सुनेर उहाँहरूलाई पनि फेरि अरूले पनि सहयोग गर्न सकुन् भन्ने हाम्रो यही चाहना हुँदै भाइहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। हस्त।
हस् त। दिदी तपाईँले के भन्न चाहनुहुन्छ? छोटकरी हाम्रो समीर र सोनम होइन, अब हामीले त झापा मोरङदेखि त यहीँ ल्याइदिउँ तपाईँको गाउँतिर है। अब बाँकी तपाईँहरूको गाउँले पनि भयो, अब कहाँ पढ्छन् के गर्छन् ठुलो बन्छन्, आउने त यही गाउँमा हो।
ल, धेरै धेरै धन्यवाद। मेरो नाम इन्दिरा घिमिरे, म यही सृजनशील महिला समूहको सदस्य।
हजुर हजुर।
अनि अब मलाई त यस्तो थाहा नै थिएन सर, अब यो बच्चाहरू यस्तो छन् भने मैले मिडिया नि हेरेको थिइनँ। अन्त यहाँ अहिले एक्कासी आसी थाहा पाएको, अब धेरै खुसी लाग्यो। अब बच्चाहरू भोलि अब नागरिकता बनेपछि यहीँ आउने, यही देश उसमा काम गर्ने, यताउति गरेर खानु पर्यो
तिम्रो घर कहाँ हो भन्दाखेरि लमजुङ जिल्ला बेसी सहर 3 नम्बर।
भन्न पाउनु पर्यो। त्यो चाहिँ लमजुङ जिल्ला बेसर भन्न पाउनु पर्यो। उहाँको नागरिकताहरू भएपछि त पाउनु पर्यो नि त, तर जग्गा त छैन।
हो छैन,
जग्गा नभए पनि त तर ए अँ किन्नु भयो, अँ एउटा
तर यस्तो भिरामा किन्न के किन्न त यस्तो खै अब उहाँले कसैसँग सोध्नु भएन,
बिरामा किनेछ?
भयो कि यस्तो पैसा धेरै नभएको बिचरा यसरी अब आफूले ज्यामी काम गरेर अलिअलि दुई चार पैसा कमाएर किन्नुभयो, थोरै सस्तो खोज्नुभयो।
भिरालो पैसा नभएको भएर नि
त्यो सस्तो पैसाले किनेको ठाउँको जग्गा राम्रो भएन, भिरालो पऱ्यो, पहिरोले लैदियो कि जग्गा पहिरो त आधा जस्तो जम्मा गइसक्यो।
ए पहिरोले लगिदियो? कतिमा किनेको को नि अन्दाजमा?
कति खै पैसा त कतिमा किन्नुभयो त्यो 3 आना।
1.5 लाख 1.5 लाख भन्नुहुन्थ्यो त्यति बेला।
होइन, 7 लाख हाल्नुभयो, 1.5 लाख रुपियाँ आना 7 लाख हाल्नुभएको भन्नुभएको थियो।
ए त्यो
7 लाखमा किनेको भन्नुभयो। तर यस्तो भिरालो जग्गामा किन्नु भएर चाहिँ माथिबाट पहिरो आएर जम्मै सलल्लै लह, केही पनि छैन।
पहिरोले ल छैन,
घर बनाएर बस्ने ओर्ने चाहिँ अब त्यो उकासेर धेरै नै उकासेर ल्याउनु भयो भने मात्रै हो, नत्र नै घरै बनाएर बस्ने चाहिँ नै मिल्दैन।
रोडमै किनेको,
रोड अलिकति माथिबाट, रोडभन्दा माथिबाट। तर यहाँ आएर बसेको 10 वर्ष भइसक्यो। बहिनी पनि धेरै मिहिनेती, एकदमै काम गरेर यो के अरे तरकारीहरू लाएर बच्चाहरू पढाउने भाइ दाइ पनि एकदमै मिहिनेती।
तरकारी बेच्ने।
अब यहाँ काम गर्दा गर्दै राम्रो भएर अब विदेश जानुभयो, राम्रो परिवार चाहिँ पाल्नुभयो। तर भाइहरूको नागरिकता भएर राम्रोसित यहीँको हो भनेर गर्न पाउनु पर्यो, त्यही हो मेरो सबभन्दा ठुलो कुरो।
यसो नाक छान्नु त यो सोनमको गुरुङ जस्तै छैन, गुरुङ जस्तै छ हौ नाक छान्दा पनि हौ।
उसलाई त झर्को लाग्छ क्या हो? तिमीलाई झर्को लाग्छ? लाग्छ छैन?
छैन, यसलाई खेल्नु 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 मन लागेको छ यसलाई।
खेल्न मन लागिरहेछ? त्यही त। तिमीलाई यहाँ बस्न मन लाग्छ कि जान मन लाग्छ त?
म दिदीसँगै बस्ने।
दिदीसँग उसलाई दिदीसँगै बस्ने अरे, बस्न मन लाग्छ छैन अरे।
अस्ति ल्याउनु खोज्दाखेरि 3 दिन चाहिँ छोडेन दिदीलाई।
ए अहिले नि यहाँ उतापट्टि ऊ जानुभएको थियो, अनि भर्खरै
दिदी भाइको अनुहार मिल्दो रहेछ के।
भर्खरै बोलाएर दिदी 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 भनेर
अब दिदीलाई
यता
भन्यो भने
बिहा भयो भने कसो गर्छ बाबु? कसो गर्छ?
बिहा भएर लान्छ
दाइजो।
दाइजो।
यता धिमाल हो, यता गुरुङ। अब दिदी बहिनी कसरी भयो भन्दा एउटा भावनाको नाता भनेको ठुलो हुन्छ।
दिदीको दाइजो।
मान्छेले भन्छ नि बुढाबुढीले त्यतिकै भनेको त होइन रहेछ, रगतको नाता भन्दा भावनाको नाता चाहिँ सबैभन्दा गाढा र राम्रो हुन्छ है भनेको चाहिँ यो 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 चाहिँ उदाहरण भएको छ है,
हो नि त।
यथार्थ माया हो हो हो।
ज्वलन्त उदाहरण यो चाहिँ छ है। बुढापाकाले त्यत्तिकै हामीले भनेको होइन रहेछ, त्यो पहिला उनीहरूले भोगेर जानेर अनि भनेको रहेछ।
त्यही भएर त जन्म दिएर मात्रै भएन नि त, कर्म दिने भनेको उहाँहरूले आज यो ठाउँमा यत्तिको यो बाबुहरूको हामीले हेर्दैमा यिनीहरू यी दुईवटा बाबुहरूलाई हेर्दैमा कसरी पालन पोषण गरेका छन्, शिक्षा कसरी दिएका छन्, कस्तो रहेछ भन्ने कुरा त अरूले भन्नु पर्दैन, मैले यस्तो दिएको छु भनेर भन्नु पर्दैन क्या, प्रत्यक्ष देखिने कुरा हो।
थाहा भइसक्यो।
बाबुहरूको त्यो लबाई खबाई यताउतिको चाल चलनले पनि राम्रो गर्नु भएको छ भन्ने कुरो प्रष्ट देखिन्छ क्या। त्यो हुनाले चाहिँ यहाँहरू एकदम धन्यवादको पात्र हुनुहुन्छ।
अब हामीले हाम्रो पनि धेरैको बच्चा पछि अब छ भिडियो त हेरिरहेको छ होइन, हामीले कति छोराछोरीलाई चाहिँ प्लान दिँदा पनि बिग्रि नै हाल्छन्, तर यी बच्चाहरू त यस्तो जहाँ न बाउ थाहा छ न आमा थाहा छ होइन, तर कुलत पनि फसेनन्।
छ छ छ छ थाहा छ हो नि, छ एकदमै राम्रो देखियो नि है।
अनि अब त्यस्तो अब अहिले त के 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 हो के के हो बच्चा फस्ने त होइन, अब रोडमा त्यहाँदेखि त कता कता होइन, त्यस्तोमा त झन्नै बचेको रहेछन्।
हो छ छ।
यस्तो बच्चाले गर्न सक्छ के?
अहिलेको सक्छ सक्छ। अहिलेको त देखिराखी अधिकांश बच्चाहरू अब स्कुल बाहिर स्कुल पठाए, स्कुलमा छैनन्, बाहिर छन्, बाबुआमालाई ढाँटेका छन्, अनि त्यो पढेछन् भनेछन्, त्यो बाबुआमालाई देखावटी मात्रै छ, तर आउने बेला रिजल्ट राम्रो आउँदैन होइन। सबैले भोगिरहेको छ कि अहिले अधिकांशको बाबुआमाहरू त्यति खुसी छैनन् के, छैन नि।
छैन छैन हो छैन छैन।
तर यहाँहरूको यो हेर्दाखेरि चाहिँ एकदमै राम्रो लाग्यो
यो सोनम चाहिँ यो सानो चाहिँ धेरै राम्रो पढ्दछ, धेरै राम्रो यसको पढाइ चाहिँ ट्यालेन्ट रहेछ, यसको पनि ठिक ठिकै रहेछ होइन।
है।
कस्तो छ पढाइ उसलाई थाहा छ, ऊ पढाउने टिचर पनि हो फेरि।
सोनमको चाहिँ राम्रै पढाइ छ होइन, राम्रै एकैछिन टिपिहाल्छ, जे होस् टिभीमा जे जे हेर्छ नि उसले त्यो शब्दहरू मैले नटिपेको शब्द उसले टिपिहाल्छ कि।
ए
अनि कहाँबाट सिकेको भन्छ, होइन दिदी टिभीमा अब फिल्ममा हेरेको भन्छ नि त होइन। अनि समीरको पनि राम्रै छ पढाइ त होइन, त्यस्तो कम्प्लेनहरू केही आएको छैन स्कुलबाट होइन, राम्रै पढिरहेछ दुईजना, ट्यालेन्ट दुईजनै छ होइन। समीरले राम्रो खानाहरू बनाउँछ होइन, मिठो बनाउँछ, हजुर त्यो पनि कला नै हो।
हो, त्यो पनि कला नै हो नि, त्यो नि कला हो नि।
अनि दुईजनै ज्ञानी।
सोनमले चाहिँ गङ्गटा खोजी ल्याइदिन्छ अरे, घोङ्गी खोजी ल्याइदिन्छ अरे।
अनि सोनम चाहिँ अनि माछा मार्न जान्छ कहिलेकाहीँ होइन, खोला छ नि त घरको छेउतिर, अनि माछाहरू मार्छ, गौँखटाहरू मार्छ, अनि सुप बनाएर म बनाएर दिन्छु। अनि
त्यो पनि राम्रो हो।
त्यो नि राम्रो हो।
त्यो पनि धेरै राम्रो हो नि त।
अहिलेको यस्तो बच्चाले खाना बनाउनु जान्दैन?
हो नि, जान्दैन जान्दैन बच्चाले, हो हो जान्दैन जान्दैन।
लु भन्नुहोस् त, जान्दछ? मेरै छोराछोरीले जान्दैन, तपाईँ हामीको छोराछोरीले जान्दैन, के गर्ने?
आमा भसमा बसेको छोरछोरीले जान्दैन, आमाले नै अर्ने हो भन्ने हुन्छ।
जान्दैन।
यिनले त बडा दुःख दुखे नि त पहिलादेखि, त्यसो भएर जाने।
होइन अब नभए नि यता आमा बिहानदेखि बेलुकासम्म ऊ के के खोज्नु जाने रहेछ होइन, निङ्गुरो निङ्गो ओ होइन।
फेरि आमा कहाँ गयो बाबुहरू भनेर खोज्या खोज्या होला।
म सबैलाई जय मसीह हजुर नमस्ते भन्न चाहन्छु सबैलाई। अब किनभने म धेरै पहिलादेखि पनि दुखी मान्छे हो र पनि अब त्यो दुखी भएर नै सुखीमा ल्याएको होला कि प्रभुले पनि।
अनि उहाँले चाहिँ ऊ खोज्छ अरे, के अरे दबाई, जडीबुटी दबाई खोज्छ।
दबाई जङ्गलबाट पहिला मेरो यो खुट्टा भाँचेको थियो, बाइकले हानेर बिर्तामोडको बाइकले हानेर भागो। 8 महिनामा मात्रै भेट्यौँ क्या त्यो बाइक हानेर त्यहाँ। अनि मेरो यताउति गर्दा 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 4 लाख रुपियाँ सिद्धियो। अनि न्युरो हस्पिटलमा 4 लाख रुपियाँ सक्यो। अनि धरान घोपा जाँदाखेरि काट्नुपर्छ भनौँ यो खुट्टा। अनि मैले चाहिँ मेरो बाजेको 10-12 वर्ष हुँदाखेरि गाई गोठाला जाँदाखेरि दबाईहरू यो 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 दबाई है भनेर भन्थ्यो होइन। अनि मेरो बाजेले जारो सिसोसँग साटेर खान्थ्यो त्यो दबाई। अनि मैले भन्थेँ त्यतिखेर मैले 10-12 वर्षको थिएँ, तपाईँले यो दबाई बताउनुहुन्न भने म तपाईँसँग गाई गोठाला जान्दिनँ, दबाई पनि खुवाउँदिनँ भनेर भन्थ्यो। आज चाहिँ चिनाउँछु भन्थ्यो। अनि आज पनि त्यत्तिकै भुल्याउँथ्यो, चिनाउँथेन, खुवाउन लगाउँथ्यो। अनि अब भोलि पनि अब जान्दिनँ है तपाईँसँग, न मलाई चिनाएन भने तपाईँसँग मात्रै दुःख पाउने भयो त म। अनि म चाहिँ सिक्नु नपाउनु, म पनि सिक्नु पऱ्यो नि, भोलि पर्सि गरी खानु परेन। तपाईँ जस्तै जारोक्सित साटेर त खाने होइन होला म, के चाहिँ गर्छु होला भोलि पर्सि।
भनेर उहाँले गर्नुभएको छ। ल ट्र्याक्टर आयो, ल ट्र्याक्टरलाई छोडिदिउँ, ट्र्याक्टर
हजुर। अनि।
त्यतै बस्नु न हौ, यतैबाट जान्छ, कहाँ जाने?
कहाँ यहाँ नि आँट्दैन नि त
त्यता नि बाइक छ नि त, गाडी छ।
त्यो बाइक, यहाँ त आएछ बाइक। ल।